उद्घाटन गर्दै हुनुहुन्छ। उहाँलाई जोरदार तालीले हामी स्वागत गरौँ।
विष्णु मङ्गलम मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। छेउछाउमा बस्न हुँदैन। अब हामीले गाडी चलाउन थाले छेउछाउमा।
त्यतिखेर यसो यसो भयो, अहिले यसो यसो भयो। टाउको त हल्लेकै हो। प्रणाम अभिवादन, राधे राधे।
मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः। एम शरदः शतगुं शृणुयाम शरदः शतं प्रब्रवाम शरदः शतमदीनाः स्याम शरदः शतं भूयः शरदः शतात्।
प्रमुख अतिथिज्यूले ब्यानर उद्घाटन गर्दै हुनुहुन्छ। उहाँलाई जोरदार तालीले हामी स्वागत गरौँ।
नमः। नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्त वासुदेव नमस्तुते। वासना वासुदेव। विष्णु मङ्गलं मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। तदेव लग्नम्। ॐ विश्वकर्मणे नमः। तच्चक्षुर्देवहितं पुरस्तात् सगुमतर्थमस्तीम शरदः शतं जीवेम शरदः शतगुं शृणुयाम शरदः शतं प्रभवाम शरदः शतमधिजायाम शरदः शतं भूय शरदः शतार्थ। ओम तच्चक्षुर्देवहितं पुरस्तात्। छेउछाउमा बस्न हुँदैन। अब हामीले गाडी चलाउन थाले छेउछाउमा बस्न।
नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। श्री आराध्य देवी राधारानीको चरणबिन्दमा नमन अर्पण गर्दै, परम पूज्य गुरुदेवको चरण स्पर्श गर्दै आज यस पवित्र धाममा जहाँ भगवान श्री रामले चरण राख्नु भएको यस्तो पवित्र तीर्थस्थलमा अनि परोपकारी सबैको उपकार गर्ने हेतुले आयोजना गर्नुभएको एम्बुलेन्स उद्घाटन। बत्ती गयो भने चाहिँ राधे राधे भन्नु है बनाएको छ त्यति बेला। अब कहाँ याद आउँछ, त्यतिखेर यसो यसो भयो, अहिले यसो यसो भयो। टाउको त हल्लेकै हो। एकचोटि सबैले भन्नु है राधे राधे।
र यस्तो पवित्र धाममा परोपकारको हेतुले एम्बुलेन्स उद्घाटन गर्ने कार्यक्रममा मलाई यहाँसम्म बोलाउनुहुने सप्तरङ्गी महिला समाज परिवार अनि आजका विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू लगायत अतिथिज्यूहरू अनि यो सबै सबै उद्घाटनमा पाल्नुभएका यस ठाउँका ग्रामवासी सबै सबैमा म राधिका दासी सबैमा अर्पण गर्न चाहन्छु। प्रेम सहितको न्यानो अभिवादन, राधे राधे। सबैलाई यो त मेरै ठाउँ जस्तो लाग्छ, त्यही भएर म हृदयबाट स्वागत गरेँ पहिले नै। यो मेरै ठाउँ हो, मेरै स्थान हो र यही ठाउँमा पुण्य श्रीमद् भागवत रूपी ज्ञानगङ्गा बगाउनु भएका हजुरहरू अनि सप्तरङ्गी महिला समाज अनि देउले युवा क्लब दुवै मिलेर आयोजना गर्नुभएको थियो यस दिव्य भागवत रूपी ज्ञानगङ्गा। अनि दानवीर दाताजीहरू हजुरहरू सबै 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 हुनुहुन्छ। 1 रुपियाँदेखि लाखौँ लाख रुपियाँसम्म लगाउनु हुने हजुरहरू, घरमा भएका धान चामल समेत लगाएर ल्याउनु भएका हजुरहरू सबैमा हृदयबाटै नमन टक्राउन चाहन्छु म। व्यक्तिगत रूपमा सबै सबैमा नमन गर्न चाहन्छु म। र आज यस्तो पवित्र परोपकारी भावना, हुन त बिरामीलाई उपचार गर्न लिएर जाँदा त्यो बिरामी कति छटपटाएको हुन्छ प्राणको आशामा, कमसेकम मलाई एक क्षण भए पनि छिटो पुर्याइदियो भने मेरो जिउने आशा फेरि पनि बलियो हुन्छ कि भन्ने त्यो बिरामीले सोचेको हुन्छ कि, र त्यो आशालाई पूर्ण गर्ने हजुरले हेतु राख्नु भएको छ। र यो ठाउँमा एम्बुलेन्स ल्याएर यो ठाउँका बिरामीहरूलाई हजुरले सेवा प्रदान गर्ने उद्देश्य राख्नु भएको छ। तर यो त्यत्तिकै पनि चल्दैन है, एम्बुलेन्सले पनि खानुपर्छ, नखाइकन कसरी हिँड्छ मान्छे त हिँड्न सक्दैन हो कि होइन? त्यही भएर त्यो खाने व्यवस्था चाहिँ फेरि हामीले नै गर्नुपर्छ नि, त्यसलाई खुवाउने व्यवस्था चाहिँ गर्न सक्नुहोला हजुरहरूले, यसलाई चलाउने व्यवस्था गर्न सक्नुहोला। एकदम हृदयबाटै शुभकामना व्यक्त गर्न चाहन्छु। हिजो मात्र म मेरो जन्मभूमिमा श्रीमद् भागवत कथा समापन गरेर आउँदा यसै बीचमा उहाँहरू पुग्नु भएको थियो निमन्त्रणा दिनलाई, यो उद्घाटनमा हजुर पाल्नुपर्छ भनेर निम्तो दिन जानुभएको थियो। अनि सप्तरङ्गी महिला समाजले माया गर्ने पाला 10,105 पनि सहयोग पुर्याउनु भएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु भएको छ। साथसाथै पुराण सकिँदा नसकिँदा माया घरमा 83,015 रुपियाँ बोकेर जानुहुने हाम्रो राउत हुनुहुन्थ्यो नि एकजना, कता जानुभयो, जङ्गबहादुर राउत लगायतको टोली सबै सबै पाल्नु भएको छ। यो ठाउँमा खाँदा खाँदैको एक मुठी चामल बोकेर जानुभएको छ। हामी सबै आभारी छौँ। म माया घरको तर्फबाट पनि हजुर सबैमा नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब एउटा सानो सल्लाह हुँदैछ, फेरि पनि यो रामधुनी नजिक नजिकै माया घरले महिला, बालबालिका अनि पुरुष सबै सबैलाई सेवा प्रदान गर्दै आएको छ। हजुरहरूलाई थाहा नै छ, सडकबाट उठाएका सबै ती बालबालिका महिला पुरुषहरूलाई ल्याएर संरक्षण गर्दै गर्दा अहिले हामीसँग 47-48 जना हुनुहुन्छ र नाति नातिना मात्र 6 जना भएछन् मेरा, त्यही आएर जन्मिने जो सडकबाट उठाएर ल्याउँदा प्रयोग भएका ती नाति नातिना मात्र त्यति भएछन्। अब हामीले चाहिँ महिलाहरूलाई एक ठाउँमा, पुरुष एक ठाउँमा र बालबालिका एक ठाउँमा राख्दै गर्दा यो रामधुनीतिर पनि कहीँ कतै हजुरले त्यस्तो ठाउँ भेटाउनु भएमा अथवा कहीँ कतै जमिन उपलब्ध भएमा म आफै स्वयंबाट भागवत वाचन गरेर 2-4 रुपियाँ सङ्कलन गर्दै त्यो ठाउँमा चाहिँ हामीले एउटा शाखा विस्तार गर्ने योजना बनाएका छौँ। किनभने रामधुनीवासीको धेरै माया प्रेम सद्भाव छ र सुनसरीलाई नै अगाडि सुनसरी प्रदेश नम्बर 1 को आँखाको नानी हुनुपर्छ भनेर हामी लागि परेका छौँ र यो पुरा हुँदै पनि गएको छ। यहाँ अग्रज व्यक्तित्वहरू बस्नु भएको छ, सबै सबै हुनुहुन्छ, गाउँवासी हुनुहुन्छ। हामी सबैले अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भनेर लाग्नुभयो भने पुरा हुन्छ नै। यो एम्बुलेन्स त एउटा सानो उदाहरण मात्रै हो। आज हेर्नुहोस् त, महिलै महिला, सप्तरङ्गी महिला समाज, महिलै महिलाले आँटेर आँट हिम्मत साहसका साथमा आज यो एम्बुलेन्स ल्याउन सफल हुनुभएको छ। उहाँहरूलाई अझ धेरै साहस उत्प्रेरणा प्रदान गर्नुहोला हजुरहरूले। उहाँहरूले अझ धेरै राम्रा कर्महरू गर्दै जानुहुन्छ। यो गाउँको लागि हो कि गाउँको विकासको लागि हो, नितान्त आफ्नो लागि हुँदै होइन। यो ठाउँमा बिरामी पर्दा ती व्यक्तिहरूले सुविधा पाउन् भनेर उहाँहरूले लागि पर्नु भएको र आज चाहिँ हजुरहरूसँग समय यति धेरै कम छ मसँग, म हजुरहरूसँग बस्न चाहिँ धेरै मन छ, तर धरान राधे मन्दिर त्यहाँ पनि महिलाहरूले आयोजना गर्नुभएको छ एउटा कार्यक्रम। राधे मन्दिर पनि महिलाले चलाउनु भएको छ, त्यहाँ पनि पुराण भनेको थिएँ मैले लगभग 1.5 वर्ष अगाडि र 8 महिनाभित्रमा 2 तले भवन निर्माण गरिसक्नु भएछ र त्यहाँ पनि प्रमुख अतिथिमा बोलाउनु भएको छ। आज मलाई मैले त्यहाँ पुग्नै पर्छ। उहाँहरूको बार बार फोन आइरहेछ, बार बार अब रामधुनीले कति माया लगाएको माता उतै बस्ने हो कि के हो भन्दै हुनुहुन्थ्यो। होइन, म आउँछु, एकैछिन पर्खिनुहोस्, छिटो छिटो गरेर सकेर आउँछु भनेर। अब म हजुरसँग चाहिँ प्रमुख अतिथिको दायित्व हुन्छ कार्यक्रमको अन्तिमसम्म बस्ने, तर म हजुरसँग दसैँमा जोडेर क्षमा याचना माग्दै मायाघरमा फेरि फेरि पनि आइरहनु होला। अझ धेरै अरू कर्महरूमा, सामाजिक कर्महरूमा हजुरहरू अगाडि बढ्नुहोस् र यहाँ हुनुहुने सम्पूर्ण व्यक्तित्वहरू जसले आफूले सकेको जति दान दिनुभयो ती विचार गर्नुहोला भन्दै म मेरा वाणीहरूलाई विश्राम दिन चाहन्छु। जय जय श्री राधे, जय जय श्री श्याम।
लगायत हाम्रा सप्तरङ्गी महिला समूहका सम्पूर्ण सदस्य साथीहरूलाई अगाडि गएर हाम्रा ममतामयी मातालाई मायाको चिनो र ससम्मान सहित दोसल्ला ओढाएर उहाँलाई बिदा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई